मुलुकको भौतिक पूर्वाधारको मुख्य मेरुदण्ड मानिएका राष्ट्रिय गौरवका आयोजनाको काम भने निकै सुस्त देखिएको छ। विभिन्न मन्त्रालयले आर्थिक वर्षको 4.5 महिनामा गरेको पुँजीगत खर्चसँगै राष्ट्रिय गौरवका आयोजनाको पुँजीगत खर्च पनि उस्तै उस्तै देखिएको छ। यसको मतलब देशमा भइरहेका साना ठूला आयोजनाको निर्माण वा विकास अत्यन्तै मन्द गतिमा भएको प्रष्ट बुझ्न सकिन्छ। विभिन्न निकायको विकास खर्च एकल अङ्कमा देखिँदा यता राष्ट्रिय गौरवका आयोजनाको पनि उही हालत छ। यदि राष्ट्रिय गौरवका आयोजनाले यही गतिमा मात्र सीमित हुने हो भने विकासमा त पछि पर्छ नै, त्यो बाहेक सरकारले विनियोजन गरेको बजेटको ठूलो हिस्सा समेत यसै फ्रिज हुने अवस्था आउँछ। कुन कुन आयोजनाको कति प्रगति भएको छ त? बुढी गण्डकी जलविद्युत आयोजना चालु खर्च 32.2%, पुँजीगत खर्च 3.9%। यदि यही गतिमा खर्च गर्दै जाने हो भने यो आयोजनाले आर्थिक वर्षको अन्त्यसम्ममा चालुतर्फ 96.6% र पुँजीगततर्फ जम्मा 11.7% मात्र बजेट खर्च गर्नेछ। बबई सिँचाइ आयोजना चालु खर्च 32.8%, पुँजीगत खर्च 6%। यो आयोजनाले विकासको गति यतिमै सीमित राखेमा आर्थिक वर्षको अन्त्यसम्ममा चालुतर्फको बजेट 98.4% र पुँजीगततर्फ 18% मात्र खर्च गर्नेछ। सिक्टा सिँचाइ आयोजना चालु खर्च 35.4%, पुँजीगत खर्च 13.2%। यो आयोजनाको गति यही हिसाबमा हुने हो भने आर्थिक वर्षको अन्त्यसम्ममा चालुतर्फको लागि बजेट अभाव हुनेछ भने पुँजीगततर्फ 39.6% मात्र खर्च हुनेछ। रानी जमरा कुलरिया सिँचाइ आयोजना चालु खर्च 28%, पुँजीगत खर्च 14.2%। यो सिँचाइ आयोजनाको विकास गति यही नै कायम रहे आर्थिक वर्षको अन्त्यसम्म चालुतर्फ 84% र पुँजीगततर्फ जम्मा 42.6% मात्र बजेटको सदुपयोग हुनेछ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना चालु खर्च 36.1%, पुँजीगत खर्च 25.8%। यो आयोजनाको गति यही नै कायम रहे यो आर्थिक वर्षको अन्त्यसम्म चालुतर्फ विनियोजित बजेटमध्ये केही बजेट अभाव हुनेछ भने पुँजीगततर्फ 77.4% बजेट उपयोग हुनेछ। मेलम्ची खानेपानी आयोजना चालु खर्च 36.2%, पुँजीगत खर्च 3.5%। यही गतिमा मेलम्ची अगाडि बढ्यो भने आर्थिक वर्षको अन्तिमसम्ममा चालुतर्फको खर्च चलाउन आयोजनालाई बजेट अभाव हुनेछ भने पुँजीगततर्फको प्रगति जम्मा 10.5% मात्र हुनेछ। पशुपति क्षेत्र विकास कोष, यो कोषको लागि पुँजीगततर्फ कुनै बजेट नै विनियोजन गरिएको छैन, तर चालु खर्चको लागि 35 करोड रुपियाँ विनियोजन गरिएको छ, तर त्यसको अहिलेसम्म कुनै खर्च भएको छैन। लुम्बिनी विकास कोष चालु खर्च 28.4%, पुँजीगत खर्च विनियोजन नै गरिएको छैन। यही गतिमा चालु खर्च हुँदै जाने हो भने यो आर्थिक वर्षको अन्त्यसम्ममा 85.2% खर्च हुनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चालु खर्च 16.5%, पुँजीगत खर्च 3.3%। यही गतिमा बजेट खर्च हुँदै जाने हो भने यो आर्थिक वर्षको अन्त्यसम्ममा चालुतर्फ 49.5% र पुँजीगततर्फ 9.9% मात्र बजेट खर्च हुनेछ। काठमाडौँ तराई फास्ट ट्र्याक चालु खर्च 10.2%, पुँजीगत खर्च 1%। यही गतिमा काम हुने हो भने आर्थिक वर्षको अन्त्यसम्ममा चालुतर्फ 30.6% खर्च हुनेछ भने पुँजीगततर्फ जम्मा 3% मात्र काम हुनेछ, जुन नगण्य विकास प्रगति हो। मध्य पहाडी राजमार्ग चालु खर्च 31%, पुँजीगत खर्च 11.4%। यही गतिमा विकास र खर्च हुने हो भने चालु आर्थिक वर्षको अन्त्यसम्म 93% चालु खर्च हुनेछ भने पुँजीगततर्फ 34.2% मात्र खर्च हुनेछ। उत्तर दक्षिण राजमार्ग चालु खर्च 18.5%, पुँजीगत खर्च 14.9%। यही गतिको विकास कायम रहने हो भने यो आयोजनाले आर्थिक वर्षको अन्त्यसम्ममा विनियोजित बजेटमध्ये चालुतर्फ 55.5% र पुँजीगततर्फ 44.7% मात्र खर्च गर्नेछ। हुलाकी राजमार्ग चालु खर्च 16.7%, पुँजीगत खर्च 8.1%। यही गतिमा बजेट खर्च हुँदै जाने हो भने आर्थिक वर्ष सकिँदा चालुतर्फ 50.1% र पुँजीगततर्फ 24.3% मात्र खर्च हुनेछ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना चालु खर्च 19.8%, पुँजीगत खर्च 9.1%। यही गतिमा बजेट खर्च हुँदै गए आर्थिक वर्षको अन्तिमसम्ममा चालुतर्फ 59.4% र पुँजीगततर्फ 27.3% मात्र खर्च हुनेछ। समष्टिगत रूपमा हेर्दा यदि यही गतिमा विकास र बजेट खर्च हुँदै जाने हो भने यो आर्थिक वर्षको लागि विनियोजित बजेट खर्च गर्नको लागि मात्र केही वर्ष लाग्नेछ। राष्ट्रिय गौरवका आयोजनाको 4.5 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने चालुतर्फ विनियोजित बजेटको 6% र पुँजीगततर्फ विनियोजित बजेटको 7.8% मात्र काम भएको छ। चालुतर्फको बजेट खर्च गर्नको लागि मात्र 2 वर्ष लाग्नेछ भने पुँजीगततर्फको बजेट खर्च गर्न 4 वर्ष लाग्नेछ, जुन अत्यन्तै चिन्ताजनक विषय हो। यद्यपि विगतका वर्षमा जस्तै यो वर्ष पनि असारे विकासले छुनेछ र आर्थिक वर्षको अन्तिममा कामचलाउ काम गर्दै पुँजीगत खर्च विनियोजित बजेटको आधा अङ्क छुनेछ।